आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आजका हाम्रा अतिथि हुनुहुन्छ इन्जिनियर ध्रुवराज पण्डित। उहाँ करिब 1.5 दशक नेपाल सरकारको सेवामा हुनुहुन्थ्यो। त्यसपछि उहाँले बाहिर निस्केर अन्यत्र काम गर्नुभयो। उहाँ दमौलीमा बस्नुहुन्छ र यो टास्क भिलेज खास गरी उहाँहरूको अवधारणा हो, त्यसको प्रोपाइटर भएर पनि काम गर्नुभयो। उहाँसँग खास गरी इन्जिनियरिङकै कुराहरूमा केन्द्रित भइनेछ। ध्रुव सर, यहाँलाई स्वागत छ तनहुँ संवादमा।
नमस्कार।
यहाँले पृष्ठभूमिमा मैले बताए झैँ यो 14-15 वर्ष नेपाल सरकारको इन्जिनियरबाट बाहिर किन निस्कनु भयो?
यसलाई एकदमै साधारण रूपमा हेर्दाखेरि के भन्न सकिन्छ भने अपर्च्युनिटीको कुरा र आफूसँग भएको खुबीहरूलाई प्रस्तुत गर्ने कुराहरूमा भर पर्छ यो कुरा चाहिँ। ममा के खुबी छ भन्ने कुराहरू जान्दछु भने मैले त्यसलाई प्रस्फुरण कहाँ गर्न पाउँछु भन्ने लागिरहेको हुन्छ र त्यसलाई जुन क्षेत्रमा आफू लाग्दाखेरि मैले आफ्नो केही कुराहरू देखाउन सक्छु, आफूलाई लागेको कुराहरू गर्न सक्छु, मेरो स्किल्सले कहाँ ठाउँ पाउँछ, मेरो खुबीले कहाँ ठाउँ पाउँछ, सिपले, खुबीले र मलाई के इच्छा लागेको छ, म कसरी चाहिँ राम्रोभन्दा राम्रो मेरो प्रतिफल देखाउन सक्छु भन्ने कुराहरू लाग्छ, त्यहाँ जाने हो।
मेरो स्किलले कहाँ ठाउँ पाउँछ?
फेरि पनि जहाँ आफूलाई काम गर्न सजिलो हुन्छ, जहाँ आफूले भनेअनुसार, पढेअनुसार, आफ्नो विद्वता अनुसार, विज्ञता अनुसार काम गर्न पाइन्छ, त्यहाँ जान मान्छेले रुचाउँछ। त्यही अनुसार नै मैले 14-15 वर्ष सरकारी जागिर खाएर पनि, सरकारी सेवा गरेर पनि म चाहिँ प्राइभेट सेक्टरमा अथवा इन्टरनेसनल सेक्टरमा काम गरेँ। मलाई विदेशीहरूले रुचाए, विदेशीहरूसँग काम गर्न अलिकति सजिलोको अनुभव गरेँ मैले। त्यहाँ प्रष्टता, अनुशासनका कुराहरू, स्पष्टताका कुराहरू हुने हुनाले पनि मलाई त्यतातिर अलिकति आकर्षण गर्यो र अपर्च्युनिटी नै हो सबभन्दा ठुलो कुरा चाहिँ अवसरको कुरा हो। मैले अवसरको सदुपयोग गरेको मात्रै।
यहाँ गुणस्तरको विद्यार्थी हुनुहुन्थ्यो, आर्ट्स पढेर किन फेरि इन्जिनियरिङतिर जम्प गर्नुभयो?
अब यसलाई मैले यसरी भन्नुपर्छ, मैले एसएलसी पास गरेको 32 साल, तनहुँ जिल्लाबाट 32 साल 2032 विक्रम सम्वत भनेको पुरानो शिक्षाको अन्तिम वर्ष हो र हामी थोरै मात्रै थियौँ त्यो बेलामा चन्द्रावती हाई स्कुलबाट एसएलसी उत्तीर्ण गर्ने रहर सबैको हुन्थ्यो त्यो बेलामा।
कि मेन्टल एज पनि कम थियो?
म जम्मा 14 वर्षको थिएँ, म 18 सालको मान्छे, मैले 32 सालमै एसएलसी गरेको। अब त्यसलाई सरकारी रूपमा हेर्दाखेरि त फेरि पनि एक वर्ष थप्नुपर्ने, त्यो थपेर पनि एसएलसी दिइयो, पास गरियो। राम्रैसँग विद्यार्थी रूपमा पनि म राम्रो नै गनिन्थेँ, सरहरूको लागि, विद्यालयको लागि राम्रो विद्यार्थीमा गनिन्थेँ। र आशा के हुन्थ्यो भन्दा त्यो बेलामा बाआमाको, प्यारेन्ट्सहरूको आशा पनि र आफ्नो पनि पाएदेखि मेडिसिन पढ्न पाए हुन्थ्यो, इन्जिनियरिङ पढ्न पाए हुन्थ्यो भन्ने हुँदा हुँदै पनि नढाँटिकन भन्नुपर्दा प्रवेश परीक्षामा उत्तीर्ण हुन सकिएन। अनि होइन ल अब ह्युम्यानिटिज नै पढ्ने, आर्ट्स नै पढ्ने भनेर म्याथमेटिक्स, इकोनोमिक्स ती मेजर विषयहरू लिएर पनि आइए पढियो। पढ्दा पढ्दै त्यो सिद्धिने बेलामा फेरि मैले एउटा अवसर पाएँ। अवसर जुटाइदिनु भयो मेरो सानो बुवाले। मेरो बुवाहरू तीन भाइ हुनुहुन्थ्यो, दुई भाइ सानो बुवाहरू चाहिँ बित्नुभयो। सानो बुवा त्यो बेलामा सरकारी जागिरमा हुनुहुन्थ्यो, स्थानीय विकास मन्त्रालयमा अफिसर हुनुहुन्थ्यो, श्री भक्त पण्डित। उहाँले होइन इन्जिनियरिङ नै पढ्ने इच्छा छ भने ल तिमी आऊ भनेर भन्नुभयो। र म पोखरामा पिएन क्याम्पसमा जर्ज जोन क्याम्पस चाहिँ हुँदाहुँदै पढिरहेको, राम्रो पढाइमा थिएँ र पनि म इन्जिनियरिङ पढ्न गएँ। इन्जिनियरिङ पास गरियो 37 सालको अन्त्यमा, 38 सालदेखि जागिर खाइयो। यस्तै यस्तै त्यो ह्युम्यानिटिजको रहर मैले पुरा गरेँ। पछि मैले मास्टर्स दिएँ दुई तिनवटा विधाहरूमा, अनि त्यो रहर पुरा गरेँ, सोसियोलोजीमा मास्टर्स गरेँ। र मैले आफूलाई आजभोलि टोटल्ली टेक्नोक्रेट भन्दा पनि, टेक्निसियन भन्दा पनि म सोसियल टेक्निसियन, सोसियल इन्जिनियर, सामाजिक इन्जिनियर भन्न मन पराउँछु मैले आफूलाई।
ए त्यसो हुनुमा यहाँले अध्ययनलाई निरन्तरता दिएर हो?
यथार्थ कुरो मलाई चाहिँ पढ्ने रहरै हुन्थ्यो। एकताका मेरो अब तपाईँले पारिवारिक पृष्ठभूमि धेरै थाहा छ पनि यहाँलाई। मेरो दाजु हुनुहुन्छ न्यायाधीश, उहाँ चाहिँ वरिष्ठ न्यायाधीश उच्च
पुनरावेदनको चिफै हुनुभयो नि।
हो, पुनरावेदन त्यो बेलाको उच्च न्यायालयको चाहिँ मुख्य न्यायाधीशबाट रिटायर भएपछि पनि सरकारले उहाँलाई राष्ट्रिय न्यायिक प्रतिष्ठानको चाहिँ
किशोरीराज पण्डित,
एक्जिक्युटिभ डाइरेक्टर बनायो 4 वर्षसम्म। उहाँले मलाई भन्नुहुन्थ्यो, अनि त कति पढ्छस् भने एक्जाम दिइरहेको छु भन्छस्। मलाई त्यो एकताका हरेक वर्ष एउटा न एउटा एक्जाम दिनुपर्छ मैले भन्ने लाग्थ्यो र म पढिरहेको हुन्थेँ, जाँच दिइरहेको हुन्थेँ। साथीहरूले पनि कति पढ्छ यो भन्नुहुन्थ्यो। त्यो रहर थियो। धेरै पछिसम्म मेरो त्यो रहर पछि जब जागिरको दौरान अलि टफ कामहरू, अलि ठुलो ओहदाको कामहरू, ठुलो जिम्मेवारीका कामहरू आए अनि त्यो पढाइलाई बिर्सनु पर्ने हुँदा हुँदै पनि मैले यस अन्तिम पटक पनि मैले अन्नमलाई युनिभर्सिटी, इन्डियाको अन्नमलाई युनिभर्सिटी र ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको संयुक्त उसमा हुने एउटा मास्टर्स प्रोग्राम छ, स्पिरिचुअलिटी एन्ड भ्यालु एडुकेसन भन्ने विषयमा मास्टर्स दिँदा दिँदै एक वर्ष पास गरेपछि त्यो अधुरो रह्यो। यो पढ्ने रहरहरू कहिले पनि टुङ्गिँदा रहन्छन्। साँच्चै विद्वानहरूले भन्ने गर्नुहुन्थ्यो, यो पढाइ भन्ने कुरा, सिक्ने भन्ने कुरा नमर्दासम्म रहिरहन्छ भन्ने कुरा म आफैलाई पनि लागिरहेको कुरा हो र मलाई अझै पनि पढ्नमा रहर लाग्छ। त्यसकारण पनि पढिराखेको छु भन्छु मैले, सिकाइ कहिले पनि सिद्धिँदैन।
के हाम्रो राज्यसँग के कमी भयो? जबकि पुल्चोक क्याम्पसलाई अलि अगाडिसम्म अहिले भन्न नसकिएर पनि एसियाका टप कलेजहरू मध्येमा पर्थ्यो, अहिले के छ थाहा छैन, केही अगाडिसम्म त्यस्तो पर्थ्यो। किन हाम्रा विद्यार्थीहरू चाहिँ बाहिर मरिहत्ते गरेर बिई पढ्न जान्छन्?
अब यसमा दुई तिनवटा कुरा हुन्छ बाबुराम सर। कुरो के हुन्छ भन्दा एउटा कुरा चाहिँ हामी हाम्रो पुल्चोक क्याम्पसबाट कुन स्तरको शिक्षाहरू दिइरहेका छौँ भन्ने कुरा हो। किन घट्यो भन्दाखेरि कम्पिटिटिभ रूपमा प्रतिस्पर्धा हो। कम्पिटिटिभ रूपमा प्राइभेट सेक्टरको कलेजहरू एकदमै उच्च स्तरमा देखिए, राम्रो गुणस्तरको पढाइ हुन थाल्यो। अनि अहिले एकदमै हामीले पढ्दाको भन्दा औजार उपकरणहरू नै धेरै परिवर्तन भइसकेका छन्। ती सबै विधाहरू अनुसारका औजार उपकरणहरू कसले प्रयोगमा ल्याएको छ, कसले उपयोग गर्न सिकाएको छ, कसले त्यसलाई प्रयोगमा निपुण बनाएको छ, त्यो विद्यार्थीहरूले त्यस्तो खोज्छन् र म यहाँ पढेपछि बाहिर पनि बिक्न सक्ने बनौँ भन्छ उसले। जुनसुकै क्षेत्रमा पनि म लाग्न सक्ने हुनुपर्छ भन्छ उसले। त्यसकारण ऊ आफ्नो अपर्च्युनिटीहरू खोजिराखेको हुन्छ र यसमा धेरै राम्रो रहेछ, म यसमा पढ्नुपर्छ भन्ने लाग्छ। त्यो बेलामा हामीले पढ्दा, मैले त भनिहालेँ नि, मैले एसएलसी 32 सालमा गर्दाखेरि तनहुँ जिल्लामा तपाईँलाई याद छ होला, जम्मा 7वटा हाई स्कुल थिए, माध्यमिक विद्यालय 7वटा थिए मैले पास गर्दा। अहिले 100वटाभन्दा बढी माध्यमिक विद्यालय छन्, सबैमा कम्पिटिसन छ। अझ त्योभन्दा बाहेक त्यसको कयौँ गुणा बढी चाहिँ प्राइभेट सेक्टरका सेकेन्डरी स्कुलहरू छन्, अहिले विद्यालयहरू छन्। भनेपछि जनसङ्ख्या त्यही अनुसार बढ्यो, विद्यार्थीहरूको सङ्ख्या त्यही अनुसार बढ्यो, क्वालिटी त्यही अनुसार फरक हुँदै गयो। अनि सरकारीमा भन्दा गैर सरकारी विद्यालयहरू, आवासीय विद्यालयहरूमा सेवा सुविधा उपकरणहरू चाहिँ धेरै हुन थाल्यो, शिक्षाको गुणस्तर त्यहाँ राम्रो हुन थाल्यो अनि मान्छे त्यसरी आयो। र हामीले सरकारी तर्फबाट सरकारी विद्यालयहरूलाई, सरकारी कलेजहरूलाई त्यो किसिमको प्रोत्साहन दिन सकेनौँ, त्यो किसिमको आर्थिक टेवा दिन सकेनौँ। अनि त्यसपछि ती चाहिँ कमजोर बन्दै गएर ए त्यहाँ त पढाइ नै हुँदैन। अनि अर्को कुरा के भन्दाखेरि त्यहीँ पढाउने शिक्षकहरू पनि बाहिरतिर राम्रो स्यालेरी पाउनुहुन्छ, राम्रो पारिश्रमिक, राम्रो सुविधा सेवा पाउनुहुन्छ भने बाहिरतिर जान थाल्नुभयो। अनि जो कम गुणस्तरको छ उसले पढाउने भएपछि त्यहाँ जान विद्यार्थी कहाँबाट मान्छ र? मैले यसलाई पनि धेरै खोतल्न चाहिनँ। भन्न खोजेको के हो भन्दाखेरि गुणस्तरको चाहना आजभोलिको विद्यार्थीहरूको चाहना हो।
अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धी बन्न सक्नु पर्यो,
अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धी बन्न सक्नु पर्यो। अहिले अधिकांश युवाहरू किन विदेश गइरहेछन् भन्दाखेरि हाम्रो देशमा अपर्च्युनिटी नै छैन र ऊ आफूले पढेको कुरा पनि यहाँ लागू गर्न सक्दैन। आफूले पढेको कुरा, आफूसँग भएको विज्ञता, आफूसँग भएको निपुणता उसले यहाँ देखाउनै सक्दैन भने उसले अपर्च्युनिटी खोज्ने नै भयो र बाहिर जान्छ, पलायन हुन्छ।
अथवा यस्तो भनौँ बाहिर गएर पढ्दाखेरि आफूलाई खर्च कमाउँछ, यहाँ त्यो सम्भव छैन।
त्यो पनि हो, पढ्दा हो। हाम्रो देशमा त्यो सिस्टम, त्यो विधि अथवा त्यो तरिका, त्यो प्रणाली नै छैन। उनीहरू अहिले पनि हाम्रै केटाकेटीलाई चाहिँ बाहिर पढ्न गएको केटाकेटीलाई सोध्ने हो भने ऊ आफ्नो कमाइ गरिराखेको छ, घरबाट मलाई चाहिँदैन भनेको छ, तर ऊ आफ्नो अध्ययनलाई राखिरहेको छ, जारी गरिरहेको छ, पढिरहेको छ, सुचारू गरिरहेको छ। यसको मतलब के त भन्दाखेरि उसले आफूलाई पुग्ने त त्यो सरकारले अथवा त्यहाँ अपर्च्युनिटी भेट्यो र आफूलाई पुग्ने कमायो, पढाइलाई पुग्ने कमायो र पढाइ पनि गर्यो, पढाइ सिद्धिएर त्यहीँ जबको अपर्च्युनिटी पाउँछ। अनि त्यसलाई यहाँको तुलना गरेर हेर्ने बित्तिकै कम्पेरिटिभली जब नेपालसँग गर्छ उसले, अनि ओहो मैले त यहाँ स्यालेरी पनि राम्रो पाइराखेको छु भन्छ, ऊ त्यहीँ बस्दिन्छ, ऊ त्यहीँ पलायन हुन्छ।
के भन्नुभयो, हाम्रो राज्य सञ्चालन चाहिँ के भन्छ नि, त्यसो भन्नु त नहुने त नहुने हुन्छ कि के हुन्छ, यो तदर्थवादमा चलेको राज्य प्रणाली हो हाम्रो।
त्यसै भन्नुभन्दा पनि के हो भन्दाखेरि राज्य प्रणाली संयन्त्र नभएको पनि होइन, सबै छ। हाम्रोमा सबै कुरामा राजनीति हाबी भयो।
मैले छुच्चै भएर भन्नु भएन
जस्तो अन्य मुलुकहरूले विद्यार्थी पनि बनाउँछ, जब पनि दिन्छ, यहाँ जब दिने के गर्नुपर्छ?
हो। अनि जब दिनलाई त जबको अपर्च्युनिटीहरू हुनु पऱ्यो नि, अपर्च्युनिटी नै छैन, स्यालेरी त्यही अनुसारको पुग्ने किसिमको स्यालेरी छैन। यहीँ पनि प्राइभेट सेक्टरमा उसले जति पाउँछ सरकारी तवरबाट उसले त्यति पाउँदैन, अनि ऊ प्राइभेट सेक्टरमा लाग्छ। कतिपय क्षेत्रमा प्राइभेट सेक्टरमा पाउँछ, के अरे कम पाउँछ, सरकारी क्षेत्रमा राम्रो पाउँछ, सरकारी क्षेत्रमा कम्पिटिसन बढी हुन्छ, ऊ जान सक्दैन। धेरै कुराहरू नमिलेका छन्। यो मिलाउन कहाँ हो त भन्दाखेरि माथिल्लो निकायले मिलाउनुपर्छ, सरकारी लेभलमा मिल्नुपर्छ, विज्ञहरू त्यहाँ राख्नुपर्छ, विज्ञहरूलाई अटाउने स्थान दिनुपर्छ, त्यहाँ विज्ञहरूको राय लिनुपर्छ। यहाँ त के भइदियो भन्दाखेरि विज्ञहरूका राय, इन्जिनियरहरूका बुद्धि एकातिर छन्, एकैछिनमा यो काम गरिदियो त भनेर आदेश आउँछ त्यस्तो किसिमको, उसले तत्काल निर्णय गर्नुपर्ने हुन्छ। न उसले आफ्नो विज्ञता देखाउन पाउँछ, न आफ्नो सिप देखाउन पाउँछ, ऊ कागजमा सही गर्ने बाहेक अरू केही पनि गर्नु हुँदैन। म मेरै पनि उदाहरण दिन्छु, मैले नै इन्जिनियरिङ क्षेत्रमा जे जति पढेँ अथवा ह्युम्यानिटिजको क्षेत्रमा, सोसियोलोजीको क्षेत्रमा जे जति पढेँ त्यो अहिले तत्काल मेरो कामहरूमा हेर्ने हो भने मैले ती कुराहरूलाई लगाउनै पाउँदिनँ। मसँग बुद्धि भएर पनि, विज्ञता भएर पनि, खुबी भएर पनि म त्यहाँ लगाउन पाउँदिनँ। किन भन्दा म बाँधिएको हुन्छु हरेक किसिमले, ल यो चलिहाल्छ, यो गरिदिए हुन्छ, यहाँ सही गरिदियो त तेरो कारणले काम अड्क्यो भन्ने जस्ता कुराहरूले गर्दा पछाडि परिरहेको छौँ हामी।
एउटा यहाँले के भन्न चाहनुहुन्छ, अस्ति भर्खर 2 दिन धेरै पानी पर्यो नि असोजमा, र हाम्रा धेरै पुल पुलिसाहरू बगे, कति चर्किए, कति पानी नागेर गयो नि बचे।
हजुर,
के हाम्रो डिजाइन अलि सुदूर भविष्यलाई हेरेर नगरिएको होला?
होइन, यसमा दुई तिनवटा कुरा हुन्छ बाबुराम सर। कुरो के हुन्छ भन्दा एउटा कुरा टेक्निकल्ली त्यो खोलाको म्याक्सिमम बहाव कति हुन्छ भन्ने कुराहरू नापियो कि नापिएन, त्यसलाई त्यो डिजाइनमा राखियो कि राखिएन भन्ने मेन कुरा हुन्छ। र त्यसलाई पनि अहिले के छ भन्दाखेरि अहिले यो जलवायु परिवर्तनका कारणले फ्ल्यास फ्लड भन्छौँ हामी, झ्वार्र पानी आउने, 1-2 घन्टा पानी आउने, एकदम नराम्रो पानी आउने, मुसलधारे पानी पर्ने अनि स्वाट बाढी जाने। त्यो बाढी यस्तो अनियन्त्रित भइदिन्छ कि कहाँ के बगाउँछ, कहाँ कति पहिरो जान्छ, कतिवटा फाल्छन्, त्यो कुरो अन्धाधुन्द हुन्छ। त्यसकारण ती कुराहरूलाई हामीले डिजाइन गर्ने बेलामा हाल्न सक्नु पर्यो एउटा कुराहरू। अर्को कुरो के छ भन्दाखेरि अहिले तत्काललाई त्यो बाटो लैहालौँ न, माथिबाट हाइवे गइराखेको छ, तलबाट अर्को बाटो लैदिउँ, यति भयो भने पुग्छ भने। अर्को कुरो के भन्दा भोलि चाप यसको कति बढ्दैछ भन्ने कुरा हामी डिजाइन गर्दा पनि हेर्दैनौँ, 2-4 वर्षमै फरक पर्ने कुरालाई पनि हेर्दैनौँ। यहीँ व्यास नगरपालिकाभित्रका पुलहरूको आरसिसी मोटरेबल पुलहरूकै कुरा गर्नुहुन्छ भने पनि कति पुलहरू अहिले नै साँगुरा भइसकेका छन्। 4 वर्ष पनि भएको छैन बनाएको, 4-5 वर्ष पनि भएको छैन, अहिले नै साँगुरा भइसकेका छन्। किन भन्दा त्यसलाई विचारै गरिएन, यसले कति यसको कमान्ड एरिया, यसले कभर गर्ने एरिया कति हो, कति पपुलेसन, कति ट्राफिक भोल्युम यसले कभर गर्नुपर्छ भन्ने कुरा क्यालकुलेसनै गरिएन। राजनीतिक भोटबाजीको क्रममा तत्काल मेरो पालोमा यो गरिहाल्नुपर्छ भन्ने एकातिरको कुरा, अनि त्यही अनुसारको प्रेसर आएपछि प्राविधिकले पनि डिजाइन पनि हेर्दैन, केही पनि हेर्दैन, सही गरिदिने मात्रै मान्छे बनिदिन्छौँ भने त्यो यी बाध्यताले गर्दाखेरि पनि यी कुराहरू भइराखेका छन्। त्यसलाई हामीले सिस्टमेटिक तवरले अगाडि बढाउने नियम कानुन नभएका होइनन्, हामीसँग नियम कानुन छन् सबै, हामीसँग विद्या नभएको होइन, विज्ञता नभएको होइन, त्यो पनि छ हामीसँग। तर हामीसँग समय छैन, हामी जहिलेसुकै पनि राजनीतिक प्रतिस्पर्धामा छौँ, जुनसुकै क्षेत्रमा पनि। तितो सत्य भन्नै पर्छ, कर्मचारी राजनीतिकरण भएको छ, शिक्षक राजनीतिकरण भएको छ, प्राविधिकहरू राजनीतिकरण भएको छ, हुँदाहुँदै डाक्टर समेत राजनीतिकरण भएपछि यो देशमा कसरी अनि तपाईँ सही कुरा कहाँ हुन्छ, उपचारमा पनि सही हुन्छ कि हुँदैन भनेर अब त शङ्का लाग्ने बेला भइसक्यो।
न्यायपालिकामा पनि हिस्सा।
न्यायपालिका यी सबै कुरा जहाँसुकै फलानु ऊ त फलानुको कोटा बाँकी छ, सुनेको छैनौँ न हामीले, फलानु पार्टीको कोटा बाँकी छ, त्यो पार्टीबाट न्यायाधीश, ल न्यायाधीश पार्टीको कोटाबाट, इन्जिनियर पार्टीको कोटाबाट, प्रशासनिक चिफ पार्टीको कोटाबाट आउने भएपछि अनि यहाँ कसरी चाहिँ सही कुरो हुन्छ त नि?
मैले यो किन कुरा कोट्याएँ भन्दाखेरि दुर्गम क्षेत्र विकास समितिमा सहसचिव रहेर रिटायर्ड कृष्णनाथ खनाल, मैले श्रद्धासाथ नाउँ लिएँ, उहाँले चाहिँ इक्जाम्पल दिएर मदन आश्रित स्मारक स्थल नेरैकै पुलको कुरा गर्दाखेरि त्यो त्यहाँ ठाउँ पनि थियो, त्यहाँ त्यस्तो केही पनि थिएन, त्यो पुल त राम्रोसँग डिजाइन गरिएको रहेनछ त 20 वर्षलाई कमसेकम होइन, अस्ति भर्खर पुल छ भन्ने खालको कुरा उहाँले गर्नुभयो। पूर्वाधारमा उहाँ एक खालको विज्ञ पनि हो र मैले तपाईँलाई खालको कुरा उक्काएँ।
होइन, सत्य कुरा हो, उहाँले भन्नुभएको सत्य कुरा। मैले त्यही कुरा समग्रमा जोडेँ मैले, त्यो पुलको पनि भएको त्यही हो।
त्रिशुली अथवा नारायणी त्यहाँ पुग्दासम्म त अब लगभग हामी नारायणी भन्ने ठाउँमा पुगिसकेका छौँ। त्यहाँ पुग्दासम्म पानी कति आउँछ भन्ने कुराको क्यालकुलेसन नै हेरिएन। हतारमा कन्स्ट्रक्सन गरियो, डिजाइन पनि भन्दिनँ म। हामीसँग कतिपय कुराहरूको, चाहे खानेपानी योजनाको भन्नुहोस्, चाहे सिँचाइ योजनाको भन्नुहोस्, चाहे घरको ठुल्ठुला बिल्डिङहरूको भन्नुहोस्, चाहे पुलको भन्नुहोस्, झोलुङ्गे पुल भन्नुहोस्, आरसिसी पुल भन्नुहोस्, टाइप डिजाइन हुन्छ। अनि ए यो साइजको पुल रहेछ, यो साइजको पुल त्यो लगाएर हाल्दैन भनेर एउटाले आदेश दिन्छ ठुलो मान्छेले, त्यही आदेशको भरमा पुलहरू बन्छन्। भएको त्यही हो, त्यहाँ पनि भएको त्यही हो। एउटा टाइप डिजाइन ल्याएर त्यहाँ हालियो, त्यो नारायणीमा कतिसम्म, त्रिशुलीमा कतिसम्म पानी आउँछ, त्यो ठाउँसम्म 6वटा नदी मिसिसकेका हुन्छन्। छवटा नदीको कमान्ड एरिया कहाँ कहाँ हो, कहाँदेखिको पानी आउँछ र पानी म्याक्सिमम् आउँदा कति आउँछ भन्ने कुराको लेखाजोखा नै नगरिकन तल लगेर अहिलेलाई क्रस गर्नु त भइहाल्यो नि भनियो, हालियो। यथार्थ कुरो भएको त्यहाँ कसैले पानी यति हुन्छ भनेर म ठोकेर भन्न सक्छु, भोल्युम यतिसम्म आउन सक्छ है भनेर हेरिएन। त्यसकारण त्यस्तै पऱ्यो भने पुलबाट माथिबाट पानी बगेर गयो, पुलै बगाउने सम्भावना भयो। अधिकांश धेरै पुलहरू छन् त्यस्ता, धेरै सानातिनाको नामै नलिउँ, कति ठाउँमा बगेका छन्। पहिरोको हिसाब गरिया हुँदैन, पहिरो अनि त्यो प्रेसरको हिसाब गरिएको हुँदैन। पानीको फ्लोमा हुने प्रेसर एकातिर छ, बाढी बगाएर चाहिँ लिएर आउँदाखेरिको प्रेसर अर्को अर्को किसिमको हुन्छ, धेरै किसिमको प्रेसरहरू परेका हुन्छन्, ती प्रेसरहरूको क्यालकुलेसन भएको हुँदैन। धेरै कुराहरू छन् त्यसमा भर पर्ने कुराहरू।
के यो तपाईँसँग यो पो कुरा गर्न मलाई, सिंहदरबारमा बस्ने कार्यकारी प्रमुख र ब्युरोक्रेट प्रमुखले के इन्जिनियरिङ फिल्डका मान्छेहरूलाई स्वतन्त्र रूपले काम गर्न नदिएको हो भनेर बुझ्न मन लाग्यो नि। गुनासो लाग्यो तपाईँको
यस्तो हो, मैले फलानु फलानुले भन्नुभन्दा पनि अथवा त्यो माथिकाले मात्रै भन्नुभन्दा पनि पढेर इन्जिनियरिङ विधामै डक्टरेट गरेको इन्जिनियर, फर्स्ट क्लास फर्स्ट भएको इन्जिनियर, उसँग सम्पूर्ण विज्ञता छ, तर उसले आफूले डिजाइन गर्नु नि पाउँदैन, आफूले डिसिजन गर्न पनि पाउँदैन भने त उसलाई दोष दिने कुरो त आएन नि त। यहाँ यो पुल हालिदिए, यहाँ यो बाटो बनाइदिए, बाटोकै म हजुरलाई यहीँ तनहुँ जिल्ला एकताका म यहाँ थिइनँ र पनि मैले सुन्थेँ आफ्नो जिल्ला भावनाले नेपालमै सबभन्दा धेरै बाटोको पहुँच पुगेको जिल्ला भनेर गनिन्थ्यो कुनै बेलामा, याद छ हजुरलाई?
छ।
ए त्यस्तो जिल्ला ती बाटो पनि कसरी बने त भन्दाखेरि नेताको तोकको आधारमा बने र आजको आजै डोजर पठाइदिए, त्यहाँ ट्र्याक त खोलिहाल्नुपर्छ भनेर खुले। अनि त्यहाँ प्राविधिक त कहाँ हरायो हरायो। त्यसपछि प्राविधिक त गएर कति बनेछ भनेर फिताले नाप्ने बाहेक उसले अरू आफ्नो दिमागमा भएका कुरा, आफ्नो बुद्धिमा भएका कुरा, आफूले पढेको कुरा त उसले त्यहाँ लगाउनै पाउँदैन।
अन्त त्यहाँ त इन्जिनियरिङ त जेसिबीले पो गर्ने भयो त।
हो त, जेसिबीको अपरेटरले इन्जिनियरिङ गर्ने भयो, अनि उसले गरेको इन्जिनियरिङलाई बिचरा यो इन्जिनियरले गएर चाहिँ सम्बन्धित कार्यालयको इन्जिनियरले गएर नापेर टुङ्ग्याइदिने भयो, नत्र पैसा त जनताले पाउँदैन फेरि। त्यो भएर यी सब कुराहरू मिल्नुपर्छ के एक आपसमा, समय मिल्नुपर्छ। समय भन्दैमा चाहिँ हतार हतारमा डिसिजन गरेर चाहिँ त्यस्ता ठुला ठुला संरचनाहरू बनाइनु हुँदैन। यो डिजाइन गर्नु पर्यो, सबै कुराहरू त्यसैमा समय लाग्छ। हामी के भन्छौँ भन्दाखेरि कहाँ यिनीहरू कहाँ गएपछि ढिलो हुन्छ, त्यो भएर फटाफट गर्नुपर्छ। इन्जिनियर आफै बनिदिएपछि त इन्जिनियरको खुबी त हराइहाल्यो नि। त्यसपछि
अब यो समाधान के हो त?
समाधान भएका ऐन नियमहरू जुन बनाएका छौँ हामीले, नीति नियमहरू, विधि विधानहरू, तिनीहरूलाई कार्यान्वयन दिनु हो समाधान भनेको। कार्यान्वयनको पक्ष नै फितलो भयो। नियम कानुन नभएका होइनन्, सबै छन्, तर त्यसको कार्यान्वयन फितलो भयो।
छन्
फितलो कहाँबाट भयो भन्दाखेरि माथिल्लो निकायबाट फितलो भयो। माथिल्लो निकायबाट टाइट हुनुपर्छ, यो तिमी गर, तिमीसँग खुबी पनि छ, तिमीले पढेका छौ, तिम्रो विज्ञता मलाई थाहा छ, तिम्रो विज्ञता यहाँ लगाऊ, हामी तिमीलाई समय दिन्छौँ र तिमीले यो चाहिँ गुणस्तरको बनाउनुपर्छ भनेर प्राविधिकलाई छोडिदिनुहोस्, काम गर्ने सम्बन्धित जो जिम्मेवार हो जिम्मेवारलाई छोडिदिनुहोस्, त्यसपछि काम राम्रो हुन्छ। यहाँ त जिम्मेवारलाई निङ्ग्याकिन्छ र अहिले भर्खर गर त, तैँले नगरेर हुन्छ भनेपछि कसरी राम्रो काम हुन्छ? कामको गुणस्तर त हुँदैन त्यहाँ।
यहाँको भने टेक्नोक्रेटहरू चाहिँ ले फ्रिली काम गर्न पाएनन्, त्यो काम गर्न दिने वातावरणको कार्यकारी प्रमुख चाहिन्छ भन्नुभयो हो।
एकदमै कार्यकारी प्रमुख पनि काम गर्न दिने वातावरणको हुनुपर्छ। काम त्यो व्यक्तिमा भन्नुभन्दा पनि मैले भन्नु खोजेको के भन्दाखेरि जो माथिल्लो निकायमा पुग्नुहुन्छ, चाहे राजनीतिक हिसाब किताबले चाहे प्रशासनिक हिसाब किताबले जो कार्यान्वयन गराउने माथिल्लो निकायमा हुनुहुन्छ, उहाँहरूले तलको प्राविधिकहरूलाई प्राविधिक नै माथि पुग्नु भएको छ भने पनि आफूभन्दा तल्लो जसले त्यो डिजाइनको काम गर्ने हो, जसले त्यो कार्यान्वयन इम्प्लिमेन्टेसनको काम गर्ने हो, जसले त्यो कार्यान्वयन गर्ने हो, काममा लगाउने हो, उसलाई चाहिँ तिमी फुल्ली रेस्पोन्सिबल छौ, तिमीमा ज्ञान छ, तिमीमा विज्ञता छ, म तिमीलाई यो कुरो सम्पूर्ण छोडिदिन्छु, यसको क्वालिटी राम्रो हुनुपर्छ, अब हामी काम सिद्धिएपछि मात्रै हेर्छौँ भनेर उसलाई पूर्ण जिम्मेवार बनाउने सिस्टम जबसम्म बस्दैन कागजमा मात्रै भयो, कार्यान्वयनमा यो सिस्टम बस्यो भने अनि बल्ल सबै कुराहरू राम्रा हुन्छन्, बलिया हुन्छ।
किसिमजी जस्तो, मनमोहन जस्तो लगभग। कुरा दोहोरियो जस्तो पनि हुन्छ। हामी विकास विकास भनेका छौँ, तर हाम्रा पूर्वाधारहरूको निर्माण हेऱ्यो भने अलि पहिला जस्तो पञ्चायतकालमा जस्तो पनि कहीँ कहीँ त त्यो यस्तो अवस्था छ कि अब खानेपानीका योजनाहरू सम्पन्न गर्ने भन्यो बिग्रिनु सुरु भइसक्यो।
अब त्यो पनि हो त। अब म यहीँनिर म कहाँ अड्किएको थिएँ भने फेरि पनि प्राविधिकसँगै आएर म आफू प्राविधिक बेसको भएको हुनाले म प्राविधिक कुरो नै गर्न चाहेँ। कतिपय योजनाहरू अघिल्लो वर्ष बजेट छुट्याइएको छ, यो वर्ष बजेट छुट्याइएको छैन, अधुरो बसेका छन्। सबै पुलहरू हेर्नुहोस्, यहीँ दमौली वरिपरि होलान्, व्यास नगरपालिकाकै वरिपरि पनि कति कामहरू होलान्, खानेपानी योजनाहरू होलान्, सिँचाइ योजनाहरू होलान्, पुलहरू होलान्, आरसिसी पुल होलान्, झोलुङ्गे पुल होलान्। अघिल्लो वर्ष बजेट छुट्याइयो, यो वर्ष बजेट छुट्याइएको छैन। अब त्यो मागेर कहाँ गएर माग्ने हो, अधुरो रहिसक्यो, अधुराको अधुरै ह्याङ्गिङ झुन्डिएर बसेका छन् ती योजनाहरू। हो, यो भएको के हो भन्दाखेरि तालमेल मिलेन। यो तालमेल नमिलेको के हो भन्दाखेरि स्थायी सरकार भएन, अथवा सरकारमा पुगेकाले अघिल्लो पटकको डिसिजन पछिल्लो जानेले कार्यान्वयन नगरिदिने बित्तिकै त्यो सम्पत्ति, अरबौँ सम्पत्ति, खरबौँ सम्पत्ति त्यसरी खेर गइरहेको कसैले पनि देखाएको छैन। एकदमै छातीमाथि मुटुमाथि हात राखेर भन्नुपर्छ, अरबौँ सम्पत्ति खेर गएको कसैले पनि देखेका छैनन्। त्यो म उदाहरण दिन सक्छु, नामै किटेर दिन सक्छु। ऊ त्यहाँ केशवटारमा वडा नम्बर 14 को केशवटारमा एउटा खानेपानी योजना ह्याङ्गिङ बस्यो। गत वर्ष मैले डिपिआर गर्न सहयोग गरेको थिएँ, त्यो योजना ह्याङ्गिङ बस्यो। यहाँका पुलहरू हेर्नुहोस्, यहाँ कतिवटा पुलहरू चाहिँ ह्याङ्गिङ, एकदम बजेट छैन, अब के गर्ने भन्ने कुरो। तनहुसुर जाने हाम्रो तनहुँ जिल्लाको चाहिँ नामै राख्ने डाँडो तनहुसुर, ऐतिहासिक डाँडो, पौराणिक डाँडो तनहुसुरमा पुग्ने चाहिँ बाटो अधुरो बस्यो, 4 वर्ष भयो, त्यहाँ एक पैसा नि बजेट परे होइन, बजेट परेर पनि कार्यान्वयन गर्न सकिएको छैन। यो सबै राजनीतिक खिचातानीका कारण यस्तो भइराखेको छ र एक वर्ष हालेको बजेट अर्को वर्ष चाहिँ सरकारले माथिल्लो निकायले हालिदिएको छैन, ह्याङ्गिङ छन् सबै। यो सबै के हो भन्दाखेरि तालमेल कसैमा पनि छैन।
अनि त्यो हाम्रो यस्तो पनि कमजोरी हो, हामी समुदाय पनि विभाजित विभाजित छौँ। समुदायमा एउटा स्वामित्व लिएर काम गर्ने त्यस्तो कुरा कमी छ।
त्यो त हो, यो एकदमै हो। काङ्ग्रेसले सुरु गरेको कुरा कम्युनिस्टले पुरा नगरिदिने, राप्रपाले सुरु गरेको हो भने अर्कोले त झन् गर्दै नगर्ने, यो राजावादी हो भनेर छोडिदिने। भन्न खोजेको मैले उदाहरण दिएको मात्रै हुँ। यस्ता कुराहरू त कति छन् कति छन्। एउटा टोल बिग्रिराखेको छ त्यही जुधानमा, म यहाँ नाम लिन चाहन्न, टोल टोल बिग्रिराखेका छन्।
यसो टोल बिग्रिरहेको छ, यसरी नै भनौँ, टोल बिग्रिरहेको छ, त्यहीँ सडकमा गएर चाहिँ सङ्गठित रूपमा आवाज गर्ने कोही पनि छैन।
अब कोही पनि छैन, सङ्गठित हुनलाई कोही पनि चाहँदैन।
यो त राज्यले गर्ने हो।
ए फलानु राज्यले गर्ने हो, फलानुले उठाएको कुरा उसैले टुङ्ग्याउँछ भयो भनेर छोडिदिने। त्यो आफूलाई समाजमा बस्नको लागि, समाजको विकासको लागि, मेरो ठाउँको विकासको लागि यो मलाई पनि त्यत्तिकै अपरिहार्य छ भन्ने जब बुझिन्छ, त्यसपछि सबै मिलेर गइन्छ, अनि बल्ल मात्रै त्यो योजना चाहिँ, त्यो संरचना, त्यो विकास चाहिँ दिगो हुन्छ भन्ने लाग्छ मलाई।
मैले एउटा सानो प्रश्न छोटोमा जवाफ दिनु होला, समय धेरै छैन। यो जिल्ला प्राविधिक कार्यालय र स्थानीय पालिकाहरूको के अरे प्राविधिकको कुरामा कहिलेकाहीँ एकले अर्कोलाई अविश्वास गरेर देखिन्छ। जस्तो एक दिन जिल्ला प्राविधिकमा केही महिना अगाडि म गएको थिएँ, त्यहाँ चाहिँ के कुरा हुँदै थियो भन्दाखेरि यहाँ दमौलीको कुरा गरेँ मैले, हामी चाहिँ स्थानीय पालिकाको जस्तो चाहिँ टेक्निसियन होइन, हाम्रो आफ्नो खालको मानक छ भनेर कुरा गरेँ। अनि म त झसङ्ग भएँ, यो के हो होइन, प्राविधिक इस्टिमेट र काम गराइ पनि स्थानीय पालिका र जिल्ला प्राविधिक त फरक फरक हुँदो रहेछ, काममा एकरूपता रहन्छ के अरे भन्ने लाग्यो, के हो यो?
त्यसो त हुँदै हुँदैन, त्यस्तो हुँदैन। किन भन्दा
त्यसो भने हो भने त्यो भन्न नहुने कुरा हो।
त्यो भन्न नहुने कुरा हो। प्राविधिक पढाइ त्यही हो, पढाइमा अझ अब त्यो अफिसको नाम लिएर उ गरेर खेल्ली उडाउनुभन्दा कुरो के हो भन्दाखेरि पढाइ उही हो, सबैमा विज्ञता छ। विज्ञता नभइकन काम मान्छेले हात हाल्दैन, काम गर्न अगाडि बढेको हुँदैन, सरकारले पनि पत्याएको हुँदैन, सम्बन्धित निकायले पनि पत्याएको हुँदैन, बाहिरी निकायले काममा लगाएको भने उसले पनि पत्याएको हुँदैन, उसँग विज्ञता नभइकन। एउटा कुरा। अर्को कुरा, यदि कार्यक्षेत्रको कुरा हो भने कार्यक्षेत्र माथिबाटै निर्दिष्ट भएर आउनुपर्छ, यो प्राविधिक कार्यालयले गर्ने हो, यो नगरपालिकाले गर्ने हो भनेर। होइन भने व्यक्तिगत हिसाबले फलानुले जस्तो मैले गर्ने हो र भन्ने कुरो चाहिँ त्यो व्यक्तिगत आरोप प्रत्यारोपका कुराहरू हुन्, नत्र पढाइमा त्यस्तो कहिल्यै पनि हुँदैन, कमजोरी कसैमा पनि हुँदैन।
एक खालको आचार संहिता नि त्यहाँ पालना भएन।
हो, आचार संहिता, अब प्राविधिक आचार संहिताको हो त्यो अनुशासनका कुराहरू, त्यहाँ त अनुशासनै नभएको जस्तो बुझियो यो कुराहरू हेर्दाखेरि। अनुशासन आचार संहिताको कुरा गर्नुहुन्छ भने नर्म्स, हामीले जागिर खाँदाखेरि हामीले कसम खाएको हुनुपर्छ कि म यो यो कुराहरूमा तटस्थ रहेर काम गर्छु भनेर भनेको हुन्छ र म मेरो विज्ञता यहाँ लगाउँछु भनेको हुन्छ र मेरो विज्ञता लगाउनको लागि अरूले पनि सहयोग गर्नुपर्नेछ भनेर भनिएको हुन्छ। एउटा कुरा। अर्को कुरा के हुन्छ भन्दाखेरि त्यो सम्बन्धित निकायले यो मेरो क्षेत्र होइन भन्नको लागि चाहिँ माथिबाट निर्दिष्ट भएर आउनुपर्छ। मैले अघि नै भनिसकेँ, त्यो हिसाबमा मात्रै यी दुईटा कार्यालय अलग हुन् भन्ने देखिन्छ, नत्र प्राविधिक हिसाबले नर्म्स भनेको त सरकारले माथिबाट तोक्ने नर्म्सहरू सबै एउटै हुन्। जिल्लाभित्रका दर रेटहरू आखिरमा जुनसुकै कार्यालयले पनि यहाँ जे पास हुन्छ हरेक वर्ष त्यो दर रेटहरू नै, त्यो नर्म्सहरू नै पास गर्ने हो, त्यही किसिमको मेटेरियलहरू राख्ने हो, के अरे दक्ष अध्यक्ष कामदारहरूको मूल्य त्यही अनुसार राख्ने हो। त्यसो भएर त्यस्ता कुराहरू फलानु जस्तो हो र भनेर त्यो हेपेर बोल्ने भनेको त्यो व्यक्तिगत रिसिभीका कारण भनिने कुराहरू हुन्। तर पढाइ एउटै हो। अझ अब्बल कहाँ छन् भन्ने कुरा त त्यो हेरेपछि नै थाहा हुन्छ, राम्रा मान्छे कहाँ छन् भन्ने कुरा त हेरेपछि नै थाहा हुन्छ। सर यो दोष लगाउने कुरा मात्रै हो, त्यस्तो हुँदैन।
हामीसँग थोरै समय छ, 2-3 मिनट, के भन्न चाहनुहुन्छ हाम्रा आम दर्शकलाई? एउटा अनुभवी इन्जिनियरको, एउटा उमेरले परिपक्व, एउटा सोसियोलोजी पनि अध्ययन गरिरहेको विषयको हुनुभयो, के भन्न चाहनुहुन्छ?
होइन, त्यस्तो सबै कुरालाई हामीले समेटिसकेका छौँ। फेरि पनि म के भन्न चाहन्छु भन्दा काम गर्ने जुनसुकै व्यक्तिलाई, चाहे ऊ प्राविधिक फाँटको होस्, चाहे प्रशासनिक फाँटको होस्, व्यवस्थापकीय फाँटको होस्, उसलाई उसको विज्ञताहरू अनुसार काम गर्ने समय हामीले दिनुपर्छ, मौका हामीले दिनुपर्छ, अवसर दिनुपर्छ।
प्रशासनिक
र सबै म सम्पूर्ण माथिल्लो निकायका व्यक्तित्वहरूलाई पनि र हामी काममा लगाउने समुदायहरूलाई पनि समय चाहिँ अनुसार अगाडि बढ्नुपर्छ, समय सबैलाई परिपालन गर्न लगाउनुपर्छ भन्ने मेरो अवधारणा हो। किन भन्दा हतारमा गरिएका निर्णयहरूले काम कहिल्यै पनि सफल हुँदैन। र प्राविधिकले गरेको कुरो प्राविधिकले लिन चाहेको समयअनुसार सम्पन्न गर्न सक्यो भने, प्राविधिकले भनेअनुसारका सामान लगाएर गर्न सक्यो भने त्यो टिकाउ हुन्छ, त्यो मजबुत हुन्छ। त्यसकारण प्राविधिकहरूलाई दबावमा होइन, प्राविधिकहरूलाई फुर्सदमा काम गर्न दिनुपर्छ। हस्,
हाम्रो बत्तीको अनियमितताले केही अप्ठ्यारो पनि भयो। समय र संवादको लागि यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद, मलाई बोलाउनु भयो, यति बोल्ने अवसर दिनुभयो, म आभारी छु यो कार्यक्रमप्रति, तपाईँप्रति स्पेसल्ली। फेरि पनि मौका दिनु होला भन्ने आशा गर्छु। हस्, धन्यवाद।
जरुर आउँछ। आदरणीय दर्शक महानुभावहरू, हाम्रो निर्धारित समय यहीँ सकिएको छ। अर्को कार्यक्रममा पुनः यहाँसँग भेटघाट गर्नेछौँ। बिदा दिनुहोस्। नमस्कार।